त्यही बुल बल्छ कि बा काका? करेन्ट लाग्छ है काका फेरि। बुल लिएर जानुभयो बुल?
कसरी जोड्नुहुन्छ? काठ झार्नु पर्यो तल लामो काटेर।
दर्शक पनि यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुगा नगरपालिका वार्ड नम्बर 12 यो बुद्ध चोकको यो बुद्ध चोक हो। र हिजो 2081 साल भदौ महिनाको 15 गते बेलुकी मैले यो ठाउँको सडक बत्ती नबलेपछि यो नवीन राई वडाध्यक्षलाई रिपोर्ट गरेँ। तर आज उहाँले यो सडक बत्ती बनाउनको लागि वडाको यो वडा नम्बर 12 को सडक वादी प्रकाश रेग्मी र गोपाल चौधरीलाई पठाउनु छ र बत्ती बलेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडाध्यक्ष भनेको चाहिँ यस्तै मर्मका भावना बुझ्ने हुनु पर्छ क्या। चट्ट हिजो बेलुका भन्यो आज बिहान बनिहाल्ने। हेर त ल झलमल्ल बत्ती बलेको। अब
एक वर्ष हामीले यो छोडेर बल्ल बल्ल बाल्न पाइयो यसपालि। अब अहिले एक वर्ष भनेको यो बत्ती यो के अरे रोड बन्छ अनि त्यहाँदेखि आउने भन्दै राख्दै गरेको त हो कि भन्नु त।
के हेरिबस्नु भएको अहिले भन्नु पर्दैन। यो रोड त अर्को साल पनि बन्दैन, लेखेर राख्नु। ल को कसको दोकानमा यसो पानी छ पसेन हेर्नु त।
त्यो हुने खालको छैन। त्यो झ्यास हाल्नु न, त्यो झ्यास आँखामा परिसक्यो।
उसलाई उहाँलाई झ्यासकै चिर्ता छ, म बत्ती
यो सडक बत्ती हाम्रो नबाल्न पाएको त एक वर्ष ठ्याक्कै भयो।
बुद्धि चाम्नी एक वर्ष बलेको छैन, अब रात दिन बल्छ, त्यसको सल्टाउनु 6 महिना, बुझ्नुभयो? एक वर्षसम्म बल्नु भएन होइन, अब रात दिन बल्छ, त्यो 6 महिना सल्ट्याउनु अनि अरू 6 महिनामा अर्को बत्ती जोडिन्छु।
अर्को नागिन बत्ती आउँछ भन्दै राख्दै गरेर यतिकै बत्ती त पोहोरै जोड्दा पनि भइहाल्थ्यो नि।
नागिन त अब
अनि यतिकै बत्ती त
करेन्ट लाग्छ है काका,
यही बत्ती त पोहोरै जोड्दा पनि भइरहेको थियो। बत्ती नागिन बत्ती आउँछ भन्दै राख्दै गरेर त्यो बाटो यस्तो खालको बत्ती।
कस्तो नागिन भनेको त्यस्तो खालको त अब
नागिन त हिजो दुइटा सर्नु लाएर गर्दा पुग्नु अब त्यही त बाल्नु
कुन हो तिम्रो घर? मोबाइल बाबाआमाको छ? जोडिदिनु बुद्धि चाम्नी भनेर। ल उहाँ चाहिँ हुन्छ प्रकाश रेग्मीज्यू, जो आफ्नो कार्यालय समय सकेर पनि अहिले जनताको सेवामा लागिराख्नु भएको छ। अनि तार छ त अर्को तार
केही छैन बाउ,
अहिले नचाहिँदा फेरि कसरी जोड्नु त्यो
तार चाहिन्छ, होल्डर पनि चाहिन्छ, होल्डर नै छ नि तार।
अनि के त यस्तो काम गर्नु
तार कहाँ पाउँछ? लिएर आउँछ 1 मिटर। के अरे? लु यसो गर्नु, यहाँ हेर्नु, उता बिचमा आदि भयो, यसलाई यो बत्तीले कभर गर्छ, यसलाई त्यहाँ हाल्नुपर्छ। यसलाई उता त्यो बिचको पोलमा, त्यो चाडको बिचमा
यहाँ चाहिँ लगाइदिनु न बत्ती, यहाँ नलगाएर कहाँ लानु?
यहाँलाई त्यो हाल्ने हो पाले पाली।
होइन नि, यहाँ बत्ती लगाइदिनै पर्छ। यहाँ
लु तार लिएर आउनु, यो अलिकति तार चाहिँ,
यो सडकको मान्छेलाई पो ल्याउने हो त बत्ती। यो हामी बत्ती ल्याइदिए हिँड्ने हो र यो। त्यसो त हामी घर घरै बालिहाल्छौँ।
त्यो तार किन्नु पऱ्यो, तारै छैन,
तार चाहिन्छ हो, होल्डर पनि चाहिन्छ।
होल्डर भएन
होल्डर पनि चाहिन्छ।
फेरि बुल माथि छोडेर आउनु पर्छ।
होल्डर टिकट तार
होल्डर तार चाहिन्छ, कहाँबाट ल्याउनु तार? ल
तार छैन तपाईँहरूको?
एउटै छैन, एक बित्ता छैन, एक बित्ता तार छैन।
तार कहाँ ओडाको चाबी लागेको रहेछ क्या, नभए म लिएर आउन आँटेको कि।
त्यो पैसा लिएर जानु ल, सक्छ र पैसा
अनि
क्या पैसा भन्नु, त्यस्तो पैसा भयो कि कति लाख होला?
कति लाग्छ? कति रुपियाँ मिटर भन्छ?
यो 200 रुपियाँ दिउँ न।
त्यत्रो 200 के गर्नु, मेरो गोजीको पैसा अन्त
150 ल्याउनु, 150 ल्याउनु, तार 3 मिटर ल्याएर
यो दिदीहरूको मेरो गोजीको पैसा किन दिएन? यो दिदीको त मेरो बत्ती उनीहरूको नि।
त्यो सबै बत्ती नै निकालेर लगाइदिनु न, के भयो यहाँ वाइगाडी बनाउन आउँदा? हामी आफ्नै घरमा बत्ती यसो बाल्छौँ, त्यहीँ पिलिको बाल्छौँ, सुत्छौँ।
यस्तो हो क्या, यसको लागि हामी चाहिँ उता मर्मतमा थियौँ। अब भाइले भनिहाल्यो, लौ त गरौँ भनेर त्यहाँ आएको हो
मैले यसो पहल गरेको मात्रै
पहल गरिदिनु भएको हो पत्रकारजीले।
होइन। उहाँले पत्रकार उहाँले पहल गर्नुभयो।
गयो, 500 सक्यो मेरो पैसा, गोजीको पैसा गयो।
यही भ्युजले गर्ला नि त,
के भ्यू चाहिँ पैसा आउने भयो त?
त्यो फोहोर चाहिँ यसो लौराले घोचेर झार्नु भएको भने त तपाईँकै आँखा होइन, लौराले घोचेर भने क्या मैले।
लु जानु दिदी, लु यो दिदी त भन्नु जति सजिलो छ गर्नु।
सबै जिउभरि पर्छ क्या।
चढ्नु त एकचोटि आन्टी कस्तो।
कति पैसा दिने मलाई?
आफ्नो पैसा कति पैसा दिने?
पैसा कति दिने?
यो बल्छ अहिले कहाँ बुल लाएर चेक गरेर बुलको 10वटा छैन तपाईँहरू सब 10वटा बुल
पर्छ हो भोलि त
लाम्रो हाल्नुपर्छ बल।
तर के त्यो तारै थोरै हुने, अब यसैमा 2 मिटर गइहाल्छ। अनि
कति रुपियाँ मिटर पर्छ हौ?
88 रुपियाँ 30 रुपियाँ कति
आएछ त्यो सामान बलहरू हिजो घर अगाडि बलेको थियो नि मेरो पनि, त्यहाँ तिन चारवटा छन् उतातिर।
हो र?
मैले अस्ति गएको थिएँ मैले।
ए हामीले एक वर्ष यहाँको कर तिरेको छौँ, त्यतिकै निःशुल्क बत्तीको पैसा तिरेको छौँ, बत्ती बाल्दैन बाल्दैन, आफ्नो घरमा बत्ती तिरे।
ल ल, अब यहाँ हेर्नु न, यो क्या समस्या कस्तो भइदियो भने अब यो जति पनि बनाउँछौँ नि, यो डाइरेक्ट त्यो पहिले हामीले त्यो बनाउँदा यो पोल हाल्दा एउटा एउटा हालिदिनु भनेको थियो नि, अँध्यारो हुन्छ भनेर, त्यही पोलहरू मात्रै हो क्या।
अब सुत्तै छिरिहाल्नु बनाउन बोलाउन भन्दा
अब यसको सडकबत्तीको स्विचहरू बनाएर हाल्नुपर्ने तिनीहरूले त गरेकै थिएन।
मेरो त्यो एरियामा
तर यही सडक बनाउनेले बनाउँछ भनेर भन्दै पठाउँदै भन्दै पठाउँदै गरेर एक वर्ष हामीले यो बत्तीको पैसा तिरेको छौँ नि
त्यही नै भएर त नि बस्यो हजुर, त्यही भएर
मेरो एरियामा तिन चारवटा खराब खराब भएको छ अहिले।
हामीले,
होइन, हामी भित्र पस्छौँ
मेरो पस्नु है।
अहिले त होइन।
हो कि होइन भन्नु दाइ?
अब आज त।
यसको पैसा हामीले तिरेको छौँ।
एउटा होल्डर पनि बोक्नु, त्यो बिचमा पुगेको छैन, त्यो एउटा हाल्नुपर्छ। के भयो अरे?
पैसा पुग्दैन क्या पत्र दाजु।
कसो पैसा पर्छ? यो तार होइन, सानो खालको तार।
1.5 मिटर।
यो त चाहिन्छ यो त।
कति रुपियाँ मिटर यो?
हजुर 40 यति हो।
अनि यतिले अर्को पनि ल्याउनु न, दुईवटा ल्याउनु न, त्यही दिनु न।
उयो यो लाउने, ए यो धेरै लाग्यो।
ए त्यहाँ जोड्नु सकिँदैन त बुबा,
यो र यो एउटै हो।
के
एक पोइन्ट
जोड्न सकिँदैन पोल तार
कति रुपियाँ मिटर हो यो?
त्यो 40 यो 30 ले छ।
ल्याउनु
त्यो ल्याउनु, यही गरेर यही
एक पोइन्टको हो क्या हुन्छ भनेको।
ल्याउनु न, यो दुईवटा चाहिन्छ त, यो पनि चाहियो, त्यो पनि ल्याउनु न।
ए अब यो
एउटा बिल बनाइदिनु ल। यो सिङ्गल कि डबल मिटर पाइन्छ?
हजुर सिङ्गल सिङ्गल 30 ले
यो महँगो रहेछ त।
होइन। अनि यस्तो त यो यस्तो रातो कालो हो सस्तो लाने
धेरै महँगो छ त बा।
ल ल ल छिटो ल, कति
रातो कालो काम लाग्दैन पोल्नु के गर्नु?
3 अनि हो त्यही त।
धेर चाहिँदैन क्या त्यो बुल अरू एक्स्ट्रा नजोड्ने हो क्या हामी?
अनि महँगो छ त।
यो मात्रै, यो एउटा मात्रै जोड्ने अब। भाइ त्यो एउटा मात्रै जोड्ने
यो एउटा जोड्ने अनि ओर यो त्यो खाजा घरमा खाएको घरमा एउटा जोड्ने, त्यहाँदेखि तलतिर जहाँ जहाँ बुल छ त्यता जोड्ने।
1.5 मिटर
ल
3 मिटरले हुन्छ अहिले
हुन्छ।
ल हुन्छ ल। यहाँ अहिले भरे फेरि थप्न सक्छु ल।
220 220 को भयो है।
500 जतिको सामान लानु भनेको छ अध्यक्षले। ल यहाँ लेखेर बिल टिपिराख्नु न, नवीन राई वडा अध्यक्ष भनेर। ल ल आउनु तपाईँ। ल
बस्नु यहाँ टेप ल्याउनु न एउटा टेप पनि, होल्डर अझै ल्याउनु एउटा।
यो बल्दो रहेछ, यो बल्दो रहेछ राति मैले हेरेँ, हिजो हेरेको मैले होइन।
245
ल यो बल्दो रहेछ, यहाँ त छैन, यहाँ जोड्नु पर्छ तलतिर। ल ल दुई लेख्नु नवीन राई भने टिप्नु।
245।
होल्डर त बस्नु यहाँ सामान लिनुपर्छ नि त, त्यति मात्रै सामान यस्तो अझै ल्याउनु, टेप भइहाल्यो।
के के
यस्तो अझै होल्डर दिनुपर्छ पनि
यस्तो यस्तो। अनि
कहाँ जोड्नु ल घरमा?
कहाँ घरमा जोड्नु, फिर्ता गर्छु नि त, पुगेन बलेन भने।
ए ल ल भाइ
270।
ल
ल 270 ल अरू ल ल ल ल ल ल ल बत्ती ल ल ल पार।
लाउनु पर्यो नि त, लाउनु पर्यो नि, प्यार हाम्रो पहिला
हे यो कसले दिउँसो ढलान गरेछ त? आफै गरेको? मेरो बाइक अलिक के गरेर कुदिरहेछ यो बाइक आफै कराउँछ त।
खै हाम्रोतिर
भर्याङ चाहियो, म भर्याङ झारिदिन्थेँ नि।
यो लामो भर्याङ छ, यो भर्याङ छोटो भएछ। उनीहरू पनि कहाँ जानुपर्ने हो?
दर्श उहाँ चाहिँ गोपाल चौधरी र प्रकाश बस्नेतलाई चाहिँ यो महिना चाहिँ डबल तलब दिने, किनभने उहाँहरूको ड्युटी 5 बजेसम्म हो। उहाँले 5 बजे भन्दा एक्स्ट्रा पनि काम गर्नुभएको छ। डबल भन्ने कुरा कहिलेकाहीँ चाख्नु भएको छ कि
उहाँहरू बस्नेत भन्नुभयो त तपाईँ
कहिले पनि
रेग्मी?
रेग्मी चाहिँ भन्नु न, बस्नेत भनेर त फेरि बस्नेत कहाँको जाला, यता रेग्मीले काम गरिरहेको छ।
अर्कोले खाला
तपाईँ सविताको आमा हो?
हजुर
हो कि अनुहार त्यस्तो त्यस्तै देख्छु, त्यो
हो नि,
झनै रुनुभयो त।
म के रुन्थेँ र त बस्नेत भनिदिनु, अनि त्यहाँदेखि त यता बस्नेत भनेपछि
त्यस्तो चाल
ल एउटा उता माथि त्यो अगाडि जोड्नुपर्छ, अघि तलतिर जोड।
यो पनि सब ल्याइरहेको छ, पुग्छ त।
ध्रुव त मेरो मामाको छोरो भाइ
उहाँहरूको ड्युटी चाहिँ 5 बजीसम्म हो हेर्नु त। उहाँहरू जनताको लागि 1 घन्टा ओभर भइसक्यो, अझै कति घन्टा गर्नु उहाँ त्रिवेणी चोकसम्म आज बत्ती पुऱ्याउनुहुन्छ। मेरो विशेष अनुरोधमा यो माकुराको जाल चाहिँ यो दिदीले लाउनु भयो क्या?
5 बजे भनेकोमा। हजुर
को मोबाइल छ मलाई जोडिदिन्छु मोबाइलमा। को मोबाइल?
छैन अर्को त।
बाजेको छैन, बाजेको उहाँ
यो बत्ती बनाउने ट्रेनिङ त म पो लिनु पऱ्यो। अब म बिरीमा
लिनु लिनु।
खाना भइगयो नि हो, किन त्यस्तो टेन्सन?
मासतिर त्यो हेमन्त र अर्को के अरे एउटा चौधरी भाइ
सन्तोष
सन्तोष, उनीहरूले जोडेर बत्ती बालेर झलल बारेर गयो। त्यो उमा के झिम्की मन्दिरमा मैले
यसको त के अरे निभाउने मिटर त रहन्छ नि होइन?
छैन एक वर्ष भाइले गर्दा रात दिन बल्छ नि।
हो त्यही
खोइ के भन्यो भने बुद्धि चाम्लीको नाम लिनु, म फडाङ फुङ पार्दिन्छु।
हामीले एक वर्ष त कर तिर्यौँ नि यत्तिकै यसको त।
ए तपाईँलाई मात्रै सबैले ऊ यता भित्रभित्र कसैले पैसा सबैले पैसा तिरेको
र त नि यतापट्टि त यो यतापट्टि सबै काटिदिएको थियो,
बाल्नु न म भइन्जेल।
पोहोर साउनदेखि काटेको, अहिले साउन एक वर्ष र
अब यो बल्छ 1 महिना जति 2 महिना जति, त्यहाँदेखि अर्को बत्ती म जोड्नु लगाइहाल्छु। त्यो यस्तो गरे खालको
अर्को यस्तो पर्ने बत्ती, त्यही बत्ती आउँछ भनेर भन्थ्यो क्या दाइहरूले नि भन्नुहुन्थ्यो नि पोहोर, अब त्यो बत्ती आउँछ नानी भनेर भन्नुहुन्थ्यो।
त्यो बत्ती आएर कामै रहन्छ।
हजुर
हो र। किन गयो?
ए सब बुटेर गरेको सब बिग्रेको।
बिग्रियो बरु यस्तो राम्रो लगाइदिउँ।
ल काका यहीँबाट सेट गरेर जानु, होसियार है काका, फेरि बुढेसकालमा।
त्यो माथि गएर जोड्न लाग्यो,
यो अहिले माथि जोड्ने हो।
पत्रकार सँगसँगै हुँदा हुँदै के टेन्सन हो?
ल अलि माथि भर्याङ लानु पर्थ्यो होला।
एक्लै हुँदा पो
ए जोड्नु पक्नु
भर्याङ पक्रिने भर्याङ
कहाँ यतापट्टिको काका यतापट्टि जोडेर मिल्दैन,
यतै जोड्नु नि त नभए।
भने भर्याङमा चढ्न सजिलो।
अनि उता माथि भ्याउनु उनीहरूलाई त हौ। ए काका ए भर्याङ लानु ठाडो पार्नु न अलिक भएन।
ए
ए काका जानु भएको?
भर्याङ चाहिँ पक्रिनु है डह्रो साथले,
गरेको म
ए काका
त्यो झ्यासले गरेकै काम फेरि त्यो झ्यास त त्यस्तो। त्यो हेलमेट बोक यता सानो हेलमेट,
भर्याङ दर पक्रियो है, लसस होला नि।
किनभने उहाँ बल परेको छ।
अघि काका बल जोड्नु भएको हुन्थ्यो नि, अहिले बल लाउनु मिल्दैन फेरि।
ए साँच्ची खुल्लैमा बल जोड्न पाएको भएदेखि सहिलो हुन्थ्यो। आहा लु बल पनि झर बल टिपेर कुन बल हो, नयाँ कि पुरानो बल हो यो? उता छ तपाईँको सिधा पक्रो होइन? यो त्यो नयाँ कि पुरानो हो? त्यो
त्यो नयाँ हो काका, यो पुरानो।
यो नयाँ हो र? यो यस्तो खिया सकिएको त पुरा नयाँ हुन्छ?
उज्यालो गर्छ नि त, उज्यालो गर्छ।
यो हेर्नु त
देख्नुभयो किप्पर हो,
होइन क्या तिमी, यो पुरानै हो क्या? उहाँ खेला उहाँ हेर्नु न कस्तो फोहोर मैला लाएर कस्तो भएछ, त्यही हो नयाँ।
यो होइन त के गरेर म त बत्ती बल्नु पनि।
कम गाह्रो रहेछ त काम त है काका। ए डर माथि खुसिन्छ।
आहा समाउनु है,
राम्रो काका बुढो मान्छे भयो काका माथितिर लाइन है।
यो काम गर्ने पनि होइन मान्छेलाई भन्न सहिलो।
तपाईँहरू किचकिच किची गर्नुहुन्छ, कति गाह्रो छ काम गर्नु।
कसरी के चिज गर्नु? हामीले एक वर्ष चलाएर बस्यौँ, कसरी के चिज गर्नु?
अब एकैचोटि पत्रकार चल्छ।
धन्न तपाईँ आइपुग्नु भएको र यसपालि बत्ती बाल्न पाइयो, नभए पनि यसपालि पनि अर्को साउन जान्थ्यो।
पोहोर आउँदैन, कहिले आउँदैन, एक वर्ष भयो।
योभन्दा अगाडि त हामी त दिइरहेको थियौँ त, बनाइदिइरहेको थियौँ होइन र।
हजुर, पोहोर आउँदैन खै।
अनि अल्बेनले गर्ने काम हामी कहाँ
यो बत्तीमा एक पोलमा बत्ती लाउनु त हाम्रो माथिल्लोपट्टि पनि एउटा पोलेको थिएन।
तपाईँहरूको एउटा मात्रै रहेछ, यहाँ धेरै कहाँ हो माथिपट्टि भनेको
यता माथिल्लोपट्टि रोडमा एक एउटा पोलेको छैन त, सबै अन्धकार भएपछि के हो यो?
हो।
नगरपालिकै पुग्न पर्ने हो कि वार्डमा पुग्न पर्ने केही थाहा भएन।
वार्डबाट त देखायो।
बत्ती बल्दैन।
बलेन हेर्नु है, बुल खराब हो कि होल्डर खराब?
हजुर,
भरे पुगेन, भरे पुगेन।
अनि मैले लामो लैजानु है तार भनेर भनेको छ त।
तार त पुग्छ, भरे पुगेन।
होइन भरे के भरे पुग्थ्यो, अलिकति ठाडो पार्नुपर्छ। झर्नु झर्नु त, अब एकदम झर्नु त, ठाडो ठाडो पार्नु।
खै त बक्साले लिएन।
ए काका झर्नु अगाडि, झर्नु झर्नु काका, यहाँ बक्साले उकालो तानिदिएर आउनु त, झर्नु त, झर्नु त।
ठ्याप्पै
ए उकालो नजानु न।
के भन्ने बल्टी चाहिँ यस्तो ठाडो हुँदैन।
ल
दुई भाइले दर खाँदा टेक्नुपर्छ है त्यहाँ त।
ल ल,
रहन्छ रहन्छ, त्यति सिधै सक्नुभन्दा रहिगयो नि त्यो त।
सडक बत्तीमा बलेन क्या यो तल्लो तारमा,
हजुर, अँ
त्यो यतापट्टि गयो तिनवटा तार माथिल्लै माथिल्लो तार
होइन बुल मिस्टेक छ क्या काका? त्यो बल बल्छ त।
यी बोललाई बरु यहीँ तलै चेक गरेर लानु पाएको हुन्थ्यो क्या।
हो त, त्यो म त त्यो
अँ
होइन, उहाँ तार मिस्टेकमा जोडियो क्या, त्यो पनि बुझ्नुहुन्न। कुरो पनि बुझ्नु हेरिदिनुहोस् न भाइ, म तल पठाइदिएँ।
त ऊ चाहिँ डर सुनाउनु है, फरक्कै उहाँ पल्ट्नु भएको छ कुर्कुच्चाले।
म यहाँबाट म कतै सरेँ।
हजुर, तपाईँ पक्नु डर पक्नु भएको छ।
होसियार है काका, होसियार।
आजदेखि हाम्रो सडक पनि झलमल्ल हुन्छ भन्ने आशमा त्यो दिउँसो पनि बलिरहने भयो त नि, घाममा पनि
ए 24 घन्टे नि हो,
हजार सोलर लाग्यो हुन्छ कि
सोलर लगाएको हुन्थ्यो।
के गर्नु सोलर कामै छैन।
दिनभरि बल्छ, रात दिनभरि
ल उल्टो उल्टो बोल्ने मान्छे, ल ल
रातभरि बल्छ।
यसले बोलो
ए हजुर यहाँ बोलो।
हो, यति भए त भइगयो नि, हामीलाई सडक उज्यालो भइगयो हुन्छ।
ए काका नजानु न उकालो। ए काका होसियार है।
साह्रै बिजोगले बलो, बल्न चाहिँ बलो।
तर हावाले चाहिँ नउडाउँछ।
यहाँ उडाउँदैन, त्यहाँ दर्किलोमा बस्छ। ल ल ल ल
लु तार रहेछ।
ए
नारी फेरि एकपट्टि जोड्नु भएको त
त्यसमा छैन न्युट्रल लाइन, माथि त करेन्ट लाग्छ।
हो। उनीहरू हातले समाएको समाएकै के गर्नु
होसियार है काका, होसियार
अलिकति भर्याङ छोटो भइदियो क्या। बल्न चाहिँ बलो
हो।
बल्ल अब चाहिँ यो
ल बल्यो ल,
अब भर्याङ दर समाउनु है त्यहाँ यता
डर भरे भरे डर भरे ल।
भित्र त आफ्नो घरको बत्ती त बालिहाल्यो। यो लाइन सबै छैन।
यस्तो अप्ठ्यारोमा काम गर्न सकिन्छ? हात कामेर हामीले काम।
हो यो अलि अग्लो बा त्यो त छोटो छ।
धेरै काम गरिदिनु क्या त, ठुलो भए धेरै अप्ठ्यारो।